नमस्कार सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, स्वागत छ यहाँहरूलाई। नेपाली क्रिकेट समर्थकहरूका लागि फेरि एकपटक निराशाजनक खबर आएको छ। आईसीसी क्रिकेट विश्वकप लिग–२ अन्तर्गत नेदरल्याण्ड्स भ्रमणमा रहेको नेपालले लगातार दोस्रो हार बेहोरेको छ। यसअघि नामिबियासँग 8 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा भने नेदरल्याण्ड्ससँग 6 विकेटले पराजित भयो। लगातार दुई हारसँगै नेपालको विश्वकप यात्रा थप कठिन बनेको छ। नेदरल्याण्ड्ससँग भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 44.4 ओभरमा 157 रनमै अल आउट भयो। नेपालको सुरुवात निकै कमजोर रह्यो। शीर्ष क्रमका ब्याट्सम्यानहरू लामो इनिङ्स खेल्न असफल भए। कठिन अवस्थामा आरिफ शेखले सर्वाधिक 41 रन बनाए। गुलसन झाले 29 रन र दिपेन्द्र सिंह ऐरीले 21 रनको योगदान दिए। तर यी इनिङ्सले नेपाललाई बलियो स्कोरसम्म पुर्याउन सकेन। 158 रनको सामान्य लक्ष्य पछ्याइरहेको नेदरल्याण्ड्सले संयमित ब्याटिङ गर्दै 44.1 ओभरमा केवल 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान स्कट एडवर्ड्सले 61 रन बनाए भने नोआ क्रोस 34 रनमा अभिजित रहँदै टोलीलाई सहज जित दिलाए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले समान एक एक विकेट लिए पनि लक्ष्य सानो भएका कारण खेल आफ्नो पक्षमा फर्काउन भने सकेनन्। लगातार दुई हारपछि अहिले नेपालको अवस्था निकै चुनौतीपूर्ण बनेको छ। अङ्क तालिकामा नेपाल पछौँ स्थानमा रहे पनि प्रतिद्वन्द्वी टोलीहरू निकै नजिक छन्। अबको प्रत्येक खेल नेपालको भविष्यसँग जोडिएको छ। एक दुई खेलको नतिजाले मात्र पनि नेपालको स्थान माथि वा तल हुन सक्छ। विश्वकप ग्लोबल क्वालिफायरमा स्वतः स्थान बनाउन शीर्ष 4 भित्र रहनुपर्ने हुन्छ, तर अहिलेको अवस्थामा त्यो लक्ष्य नेपालका लागि निकै कठिन बन्दै गएको देखिन्छ। बाँकी खेलहरूमा उत्कृष्ट प्रदर्शन नगरे नेपालको विश्वकपको सपना लगभग लगभग समाप्त हुन सक्छ। तर अहिलेको सबैभन्दा ठूलो चिन्ता विश्वकप मात्र होइन, नेपाली क्रिकेटको अर्को महत्त्वपूर्ण उपलब्धि हो, अर्थात् ओडिआई स्ट्याटस पनि जोखिममा पर्ने सम्भावना देखिएको छ। लिग–२ को अन्त्यमा कम्तीमा शीर्ष 6 भित्र रहन सके मात्र नेपालले आफ्नो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन सक्छ। यदि नेपाल शीर्ष 6 बाहिर पुग्यो भने ओडिआई स्ट्याटस गुमाउने जोखिम हुनेछ, जुन नेपाली क्रिकेटका लागि ठूलो धक्का हुनेछ। यद्यपि आशा अझै बाँकी छ। नेपालसँग यस श्रृङ्खलामा नामिबिया र नेदरल्याण्ड्स विरुद्ध अझै दुई खेल खेल्न बाँकी छन्। यी खेलहरू नेपालका लागि गर या मर सरह हुनेछन्। यदि टोलीले आफ्नो गल्ती सुधार्दै उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने यस्तो अवस्था फेरिन सक्छ। क्रिकेट अनिश्चितताको खेल हो, त्यसैले अन्तिम खेल नसकिएसम्म कुनै पनि सम्भावनालाई पूर्ण रूपमा समाप्त भन्न सकिँदैन। अब नेपाली समर्थकहरूको एउटै चाहना छ, नेपाली टोलीले बाँकी खेलमा नयाँ ऊर्जा, नयाँ आत्मविश्वास र उत्कृष्ट प्रदर्शनका साथ कमब्याक गरोस्। ब्याटिङमा जिम्मेवारी, बलिङमा निरन्तरता र फिल्डिङमा सुधार देखियो भने नेपाल अझै आफ्नो भविष्य सुरक्षित गर्न सक्छ। अब हेर्न बाँकी छ कि नेपालले दबावलाई अवसरमा बदल्दै शानदार कमब्याक गर्नेछ कि लगातारको खराब प्रदर्शनले विश्वकपको सपना मात्र होइन, ओडिआई स्ट्याटस समेत सङ्कटमा पार्नेछ। तपाईलाई के लाग्छ, नेपालले बाँकी खेल जितेर कमब्याक गर्न सक्ला? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र नेपाली क्रिकेटका यस्तै ताजा अपडेटका लागि हाम्रो युट्युब च्यानल अर्थात् फेसबुक पेजलाई सब्स्क्राइब र फलो गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।